नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यस भिडियोमा साथीहरु म तपाईलाई टिकटकको 10 वटा एकदमै सेक्रेट सेटिङहरुको बारेमा बताउन गइरहेको छु। एकदमै धेरै काम लाग्ने फ्यूचरहरुको बारेमा बताउन गइरहेको छु। यदि साथीहरु तपाईहरु टिकटक युज गर्नुहुन्छ भने यो सेटिङहरुको बारेमा तपाईलाई जान्नु एकदमै धेरै जरुरी छ। अब टिकटकको बारेमा भन्नुपर्दाखेरि साथीहरु नेपालमा पनि टिकटकको भिडियोहरु एकदमै धेरै भाइरल भइरहेछ। यदि तपाईहरु पनि टिकटक युज गर्नुहुन्छ भने साथीहरु यसमा जुन सेटिङहरु तपाईहरुलाई म सेयर गर्छु त्यो तपाईहरुको टिकटक एपमा छ। सायद तपाईलाई त्यो सेटिङहरुको बारेमा केही पनि थाहा छैन होला। अब यसलाई साथीहरु तपाईहरु सिक्न चाहनुहुन्छ यो टिकटकको 10 वटा सेटिङ के हो, यो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तसम्म हेर्नुहोला। यदि तपाईहरुले यो भिडियोलाई अन्तसम्म हेर्नुभयो भने म तपाईलाई भिडियोको लास्टमा एउटा सिक्रेट सेयर गर्छु जसको सहायताले तपाईहरुले आफ्नो टिकटकमा हजारौं लाइक हजारौं फलोवर गेन गर्न सक्नुहुन्छ। यो कुरा साथीहरु म तपाईलाई यो भिडियोको लास्टमा बताउँछु। र आउनुहोस् साथीहरु आजको यो भिडियोलाई सुरु गरौँ। र भिडियो सुरु गर्नुभन्दा अगाडि साथीहरु अहिलेसम्म तपाईहरुले यो भिडियोलाई लाइक गर्नु भएको छैन भने सर्वप्रथम त यो भिडियोलाई लाइक गर्नुहोस् र यस्तै काम लाग्ने भिडियोहरु हेर्नको लागि मेरो भिडियोको तल रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साइडमा रहेको बेलको आइकनमा पनि क्लिक गरिदिनुहोस्। र टिकटकको साथीहरु यहाँनिर पहिलो एकदमै धेरै काम लाग्ने एकदमै खुफिया सेटिङ रहेको छ साथीहरु नट इन्ट्रेस्टेडको। जस्तै कि साथीहरु तपाईहरु टिकटक युज गर्नुहुन्छ, अब तपाईको वालमा कुनै एउटा यस्तो व्यक्ति छ जसलाई तपाईहरुले मन पराउनुहुन्न तर पनि त्यसको भिडियो प्राय तपाईको वालमा आउँछ। अब यो केसमा साथीहरु तपाईहरुले सजिलैसँग त्यस्ता भिडियोहरुलाई आफ्नो वालबाट हटाउन सक्नुहुन्छ जस्ट एउटा सेटिङ गरेर। अब यसको लागि साथीहरु तपाईहरु यहाँनिर के गर्नुहोस् भने सिम्पली तपाईहरु आफ्नो टिकटक खोल्नुहोस् र यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ मेरो वालमा यहाँनिर यो एउटा नमुनाको भिडियो आएको छ। अब यसको भिडियो साथीहरु मलाई मन पर्दैन तर पनि मेरो वालमा यसको भिडियो प्राय आउँछ। अब यो केसमा साथीहरु तपाईहरु यहाँनिर के गर्नुहोस् भने यो भिडियोमा साथीहरु तपाईहरु आफ्नो औंलाले लङ प्रेस गर्नुहोस्। त्यसपछि साथीहरु तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ। अब यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ नट इन्ट्रेस्टेड। अब यसमा यसरी क्लिक गरिदिनु भयो भने साथीहरु अबदेखि तपाईहरुको वालमा यसको भिडियो आउँदैन। र टिकटकको साथीहरु दोस्रो एकदमै धेरै काम लाग्ने सेटिङ रहेको छ भिडियोको लेन्थ। जस्तै कि साथीहरु तपाईहरु टिकटकमा 15 सेकेन्डसम्मको लागि मात्र भिडियो बनाउन सक्नुहुन्छ, तर साथीहरु तपाईहरुले एउटा सानो सेटिङलाई इनेबल गरिदिनु भयो भने अब तपाईहरुले टिकटकमा 60 सेकेन्डसम्मको लागि भिडियो बनाउन सक्नुहुन्छ, 1 मिनटसम्मको लागि तपाईहरुले सजिलोसँग भिडियो बनाउन सक्नुहुन्छ। अब यसलाई इनेबल गर्नको लागि सिम्पली साथीहरु तपाईहरु यहाँनिर आफ्नो टिकटक ओपन गर्नुहोस्। त्यसपछि साथीहरु यहाँनिर तपाईहरु यो प्लसको आइकनमा क्लिक गर्नुहोस्। यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ तीनवटा डट भएको एउटा अप्सनको साइन छ। सिम्पली साथीहरु तपाईहरु यो अप्सनको साइनमा यसरी क्लिक गर्नुहोस्। त्यसपछि साथीहरु कुनामा हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ भिडियोको लेन्थको। जस्तै कि अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यो 15 सेकेन्डमा छ। यसमा तपाईहरु एकचोटि टच गर्नुहोस्, यो तपाईको 60 सेकेन्डमा कन्भर्ट भइहाल्छ। फेरि अगेन यसमा टच गर्नुभयो भने यो भिडियोको लेन्थ तपाईको 15 सेकेन्डमा कन्भर्ट भइहाल्छ। यस्तै तरिकाले साथीहरु तपाईहरुले टिकटकमा भिडियोको लेन्थलाई बढाउन र घटाउन सक्नुहुन्छ। र टिकटकको साथीहरु तेस्रो जुन एकदमै धेरै काम लाग्ने सेटिङ रहेको छ साथीहरु अलाउ डाउनलोडको। जस्तै कि साथीहरु तपाईहरु टिकटक युज गर्नुहुन्छ र तपाईहरु चाहनुहुन्छ कि मेरो भिडियो अरू कसैले डाउनलोड नगरोस्, यो केसमा साथीहरु तपाईहरुले सजिलोसँग यसलाई गर्न सक्नुहुन्छ। अब सिम्पली साथीहरु तपाईहरु यहाँनिर आफ्नो टिकटक एप ओपन गर्नुहोस्। त्यसपछि साथीहरु तपाईहरु यहाँनिर मी भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यहाँनिर साथीहरु तपाईहरु कुनामा हेर्न सक्नुहुन्छ यहाँनिर तीनवटा लाइन डट भएको अप्सन छ, यसमा यसरी क्लिक गर्नुहोस्। त्यसपछि साथीहरु यहाँनिर तपाईहरु प्राइभेसी एन्ड सेफ्टी भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरु तपाईहरु यहाँनिर तल गर्नुहोस् र यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ अलाउ डाउनलोडको। सिम्पली साथीहरु तपाईहरु यसमा क्लिक गरेर यसलाई साथीहरु तपाईहरुले अफ गरिदिनु भयो भने अब साथीहरु तपाईहरुको भिडियो अरू कसैले डाउनलोड गर्न सक्दैन। र टिकटकको साथीहरु जुन चौथो नम्बरको सेटिङ रहेको छ त्यो पनि एकदमै धेरै काम लाग्ने रहेको छ। र चौथो नम्बरमा साथीहरु यहाँनिर मैले नोटिफिकेसनको सेटिङलाई राखेको छु। यसको सहायताले साथीहरु तपाईहरुले आफ्नो जुन टिकटकको नोटिफिकेसन छ त्यसलाई कस्टमाइज गर्न सक्नुहुन्छ। जस्तै कि तपाईको भिडियोलाई कसैले लाइक गर्यो भने त्यसलाई तपाईहरुले पुस गर्न सक्नुहुन्छ, अथवा कुनै कमेन्टलाई पुस गर्न चाहनुहुन्छ, अथवा अरू कुनै मान्छेले तपाईलाई फलो गर्यो अब त्यसको नोटिफिकेसनहरूलाई पुस गर्न चाहनुहुन्छ भने सजिलोसँग गर्न सक्नुहुन्छ। यसको लागि साथीहरु तपाईहरु यहाँनिर आफ्नो टिकटक ओपन गर्नुहोस्। त्यसपछि साथीहरु तपाईहरु यहाँनिर मीमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ तीनवटा डट भएको अप्सन छ। सिम्पली तपाईहरु यो तीनवटा डट भएको अप्सनमा जानुहोस्। त्यसपछि साथीहरु यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर एउटा सेटिङ रहेको छ पुस नोटिफिकेसनको। अब सिम्पली साथीहरु तपाईहरु यो पुस नोटिफिकेसनमा क्लिक गर्नुहोस्। यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ तपाईहरुको अगाडि यहाँनिर तीनवटा अप्सन खुल्छ। अब तपाईहरु कुन नोटिफिकेसनलाई अफ गर्न चाहनुहुन्छ सिम्पली साथीहरु तपाईहरुले यहाँबाट चुज गर्न सक्नुहुन्छ, जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। र टिकटकको 5 नम्बरको सेटिङ साथीहरु त्यो पनि एकदमै धेरै काम लाग्ने छ। जस्तै कि साथीहरु टिकटकमा अब तपाईहरुले सजिलैसँग आफ्नो युजर नेम पनि क्रिएट गर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरुलाई आफ्नो साथीलाई टिकटकको आइडी दिनु छ भने यो केसमा साथीहरु तपाईहरुले सजिलैसँग तपाईहरुले आफ्नो सानो युजर नेम पनि क्रिएट गर्न सक्नुहुन्छ। अब यो क्रिएट गर्नका लागि सिम्पली साथीहरु तपाईहरु आफ्नो टिकटक खोल्नुहोस्। त्यसपछि साथीहरु यहाँनिर तपाईहरु आफ्नो यो मी भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरुको अगाडि यहाँनिर तपाईहरुको प्रोफाइल खुल्छ। अब साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा अप्सन रहेको छ एडिट प्रोफाइलको। सिम्पली साथीहरु तपाईहरु यो एडिट प्रोफाइलको अप्सनमा यसरी क्लिक गर्नुहोस् र यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ नेमको तल यहाँनिर एउटा अप्सन रहेको छ युजर नेमको। यसमा क्लिक गरेर साथीहरु तपाईहरुले आफ्नो कस्टम युजर नेम पनि यसमा क्रिएट गर्न सक्नुहुन्छ। र यसमा साथीहरु तपाईहरुलाई के कुरा ध्यान दिनुपर्छ भने जस्तै कि तपाईहरुले कुनै एउटा युजर नेम क्रिएट गर्नुभयो, अब तपाईहरुले त्यो युजर नेमलाई 30 दिनसम्म चेन्ज गर्न सक्नुहुन्न। यो कुरा ध्यान दिएर तपाईहरुले यसमा युजर नेम चेन्ज गर्नुहोला। र टिकटकको साथीहरु जुन छैटौं नम्बरको फिचर रहेको छ त्यो पनि साथीहरु एकदमै धेरै काम लाग्ने रहेको छ। जस्तै कि साथीहरु तपाईहरुले टिकटकमा कसैको भिडियो लाइक गर्नुभयो, अब त्यो कुरालाई साथीहरु तपाईहरुले हाइड गरेर राख्न चाहनुहुन्छ भने टिकटकको तपाईहरुले यो सानो सेटिङलाई इनेबल गरिदिनु भयो भने तपाईहरुले कसको भिडियो लाइक गर्नुभयो त्यो अरू कसैले थाहा पाउँदैन। अब यसलाई इनेबल गर्नका लागि सिम्पली साथीहरु तपाईहरु यहाँनिर आफ्नो टिकटक एपलाई ओपन गर्नुहोस्। त्यसपछि साथीहरु तपाईहरु यहाँनिर मी भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरुको अगाडि तपाईको प्रोफाइल खुल्छ। त्यसपछि साथीहरु सिम्पली तपाईहरु यहाँनिर तीनवटा डट भएको अप्सनमा जानुहोस्। त्यसपछि साथीहरु तपाईहरु यहाँनिर प्राइभेसी एन्ड सेफ्टीको अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। सिम्पली साथीहरु तपाईहरु यहाँनिर तल गर्नुहोस् र यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ who can view videos I like. यसमा क्लिक गरेर साथीहरु तपाईहरुले यसलाई भिजुअल टु my self भन्ने अप्सनमा क्लिक गरेर यसलाई सेभ गरिदिनु भयो भने अब साथीहरु तपाईहरुले कसको भिडियो लाइक गर्नुभयो त्यो कसैलाई थाहा हुँदैन। र टिकटकको जुन 7 नम्बरको फिचर रहेको छ साथीहरु त्यो पनि एकदमै धेरै काम लाग्ने रहेको छ। र 7 नम्बरमा साथीहरु मैले टिकटकको स्क्यान प्रोफाइल भन्ने अप्सनलाई राखेको छु। जस्तै कि साथीहरु तपाईहरु टिकटकमा सजिलैसँग कसैको पनि प्रोफाइललाई स्क्यान गरेर त्यसलाई एड गर्न सक्नुहुन्छ। जस्तै कि म तपाईहरुलाई यो यहाँनिर गरेर पनि देखाइदिन्छु। अब सिम्पली साथीहरु तपाईहरु यहाँनिर आफ्नो टिकटक एपलाई ओपन गर्नुहोस्। त्यसपछि साथीहरु तपाईहरु यहाँनिर मी भन्ने अप्सनमा फेरि क्लिक गर्नुहोस् र यहाँनिर साथीहरु माथि हेर्न सक्नुहुन्छ एउटा क्युआर कोडको अप्सन दिएको छ। सिम्पली साथीहरु तपाईहरु यो अप्सनमा यसरी क्लिक गर्नुहोस् र यहाँनिर साथीहरु तपाईको प्रोफाइलको एउटा क्युआर कोड यो टिकटक एपले जेनेरेट गरिदिन्छ। अब यसलाई साथीहरु तपाईहरुले यो सेभको अप्सनमा क्लिक गरेर यसलाई तपाईहरुले आफ्नो साथीभाइहरूलाई सेयर गर्नुभयो भने तपाईको साथीभाइले सजिलैसँग तपाईलाई टिकटकमा फलो गर्न सक्छ अथवा एड गर्न सक्छ। अब एड गर्नको लागि सिम्पली साथीहरु तपाईहरु यो स्क्यानको अप्सनमा यसरी क्लिक गरेर कसैको पनि क्युआर कोडलाई यसरी स्क्यान गर्नुभयो भने डाइरेक्ट तपाईको मोबाइलमा त्यसको प्रोफाइल खुलिहाल्छ र सजिलैसँग तपाईहरुले त्यसलाई फलो गर्न सक्नुहुन्छ। र टिकटकको साथीहरु 9 नम्बरको जुन फिचर रहेको छ त्यो पनि तपाईहरुलाई एकदमै धेरै काम लाग्छ। जस्तै कि साथीहरु तपाईहरु टिकटकमा चाहनुहुन्छ आफ्नो प्रोफाइल फोटोमा कुनै भिडियो क्लिप्स राखौँ। अब यो केसमा साथीहरु तपाईहरुले सजिलैसँग आफ्नो प्रोफाइल फोटोमा भिडियो क्लिप राख्न सक्नुहुन्छ। अब यसको लागि साथीहरु तपाईहरु यहाँनिर के गर्नुहोस् भने सिम्पली साथीहरु तपाईहरु यहाँनिर आफ्नो टिकटक एपलाई ओपन गर्नुहोस्। त्यसपछि साथीहरु तपाईहरु यो मी भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरुको अगाडि तपाईको प्रोफाइल खुल्छ। अब साथीहरु तपाईहरु यहाँनिर के गर्नुहोस् भने सिम्पली तपाईहरु यो एडिट प्रोफाइलमा क्लिक गर्नुहोस् र यहाँनिर साथीहरु तपाईहरुको अगाडि दुईवटा अप्सन देखाउँछ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सनमा रहेको छ साथीहरु फोटोको। अब तपाईहरुले फोटो राख्न चाहनुहुन्छ भने यो फोटोको अप्सनमा क्लिक गरेर फोटो राख्न सक्नुहुन्छ। नभए साथीहरु तपाईहरुले भिडियो राख्न चाहनुहुन्छ भने तपाईहरु यहाँनिर साइडमा हेर्न सक्नुहुन्छ भिडियो प्रोफाइल भन्ने एउटा अप्सन रहेको छ। यो अप्सनमा यसरी क्लिक गरेर साथीहरु तपाईहरुले आफ्नो मोबाइलभित्र रहेको जुन भिडियोहरू छ त्यसलाई पनि सजिलोसँग आफ्नो प्रोफाइलमा राख्न सक्नुहुन्छ। नभए तपाईहरुले आफ्नै टिकटकमा भएको भिडियोहरूलाई आफ्नो प्रोफाइलमा राख्न सक्नुहुन्छ। जस्तै कि मैले एउटा यहाँनिर राखेको पनि छु। र टिकटकको साथीहरु जुन 10 नम्बरको जुन लास्टको फिचर रहेको छ साथीहरु त्यो पनि तपाईहरुको लागि एकदमै धेरै काम लाग्ने हुन सक्छ यदि तपाईहरु टिकटक धेरै युज गर्नुहुन्छ भने। अब साथीहरु तपाईहरुले सजिलैसँग टिकटकको भिडियोको लिङ्कलाई कपी गरेर फेसबुकहरूमा सेयर गर्न सक्नुहुन्छ र त्यहाँबाट साथीहरु तपाईहरुले आफ्नो टिकटक भिडियोमा भ्यू र लाइक पनि बढाउन सक्नुहुन्छ। अब यसलाई गर्नको लागि सिम्पली साथीहरु तपाईहरु यहाँनिर आफ्नो टिकटक एपलाई ओपन गर्नु र सिम्पली साथीहरु यहाँनिर तपाईहरु आफ्नो भिडियो चुज गर्नुहोस्। जस्तै कि यहाँनिर एउटा यो भिडियो रहेको छ। अब सिम्पली साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ सेयरको। सिम्पली तपाईहरु यो अप्सनमा यसरी क्लिक गर्नुहोस् र यहाँनिर साथीहरु तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसमा साथीहरु सिम्पली तपाईहरु यहाँनिर के गर्नुहोस् भने यो कपी लिङ्क अप्सनमा यसरी क्लिक गरेर यो भिडियोको लिङ्कलाई कपी गरिहाल्नुहोस्। त्यसपछि साथीहरु तपाईहरुले यसलाई सजिलैसँग आफ्नो फेसबुकमा अथवा अरू सोसल मिडियाहरूमा सजिलैसँग पेस्ट गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरु कुनै मान्छेले यो लिङ्कमा क्लिक गर्यो भने त्यो डाइरेक्ट तपाईको टिकटक आइडीमा रिडाइरेक्ट भइहाल्छ, टिकटक एपमा रिडाइरेक्ट भइहाल्छ र त्यहाँबाट त्यसले तपाईको भिडियोलाई हेरेर तपाईको भिडियोमा भ्यू पनि बढाइदिन्छ र तपाईको भिडियोमा लाइक पनि गरेर जान्छ। अब भिडियोको लास्टमा साथीहरु म तपाईलाई बताउँछु तपाईहरु कसरी आफ्नो टिकटक आइडीमा धेरैभन्दा धेरै लाइक कसरी बढाउने, धेरैभन्दा धेरै फ्यान कसरी बढाउने। जस्तै कि साथीहरु यो सम्बन्धी मैले भिडियो अलरेडी नै बनाइसकेको छु, धेरै पहिला नै मैले यो सम्बन्धी भिडियो बनाइसकेको छु। अब तपाईहरुले यो भिडियो हेर्नु भएको छैन भने साथीहरु यो भिडियो तपाईहरु गएर हेर्नुस्। यसको लिंक म तपाईहरुलाई यही भिडियोको तल डिस्क्रिप्सनमा पनि दिएको छु र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यो आई बटनमा पनि दिएको छु र यो भिडियोको लास्टमा पनि दिएको छु र यही भिडियोको कमेन्टमा पनि दिएको छु। सिम्पली साथीहरु तपाईहरु गएर यो भिडियो हेर्नुस्। यो भिडियोमा मैले तपाईहरुलाई एउटा यस्तो एपको बारेमा भनेको छु जसको सहायताले साथीहरु तपाईहरुले सजिलैसँग केही सेकेन्डमै आफ्नो भिडियोमा धेरैभन्दा धेरै लाइक बढाउन सक्नुहुन्छ, आफ्नो प्रोफाइलमा धेरैभन्दा धेरै फ्यानहरू बढाउन सक्नुहुन्छ। र यही थियो साथीहरु आजको यस भिडियोको टपिक, टिकटकको 10 वटा सेक्रेट सेटिङ र फ्यूचरहरु जुन तपाईहरुलाई जान्नु एकदमै धेरै जरुरी थियो। र अवश्य पनि साथीहरु आजको यो भिडियो पनि तपाईहरुको लागि एकदमै धेरै काम लाग्ने भएको होला। यदि यो भिडियो तपाईहरुको लागि काम लाग्ने भएको छ भने यो भिडियोलाई साथीहरु तपाईहरुले आफ्नो साथीभाइहरूलाई सेयर गर्नुहोस्, तिनीहरूको लागि पनि यो भिडियो एकदमै धेरै युजफुल हुन सक्छ। यति भन्दै आजको यस भिडियोबाट म यही बिदा माग्छु। अरू दिन कुनै नयाँ टपिकमा यस्तै युजफुल भिडियो लिएर फेरि पनि आउने गर्दछु म। जय नेपाल।